गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गर्ने क्रम जारी। प्रतिपक्षी दलहरूले बजेट पेश गर्न दिए पनि अन्य कार्य गर्न यसरी रोके।
हामी आन्दोलनमै छौँ यो प्रतिनिधि सभामा, खास गरेर भिजिट भिसा प्रकरणलाई लिएर जसरी हामीले सदनमा गत 13 गतेदेखि हाम्रा विषयवस्तुहरू उठायौँ,
गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मानव तस्करीमा प्रत्यक्ष रूपमा संलग्न भएको भन्दै उनको राजीनामा माग गर्दै संसद अवरुद्ध भइरहेको छ।
मान्य गृहमन्त्रीज्यूको राजीनामाको कुरा यहाँ उठायौँ र त्यो हामी उठाइ नै रहेका छौँ। र हिजो अझ मान्य गृहमन्त्रीज्यूले त पत्रकार सम्मेलन मार्फत जे जे विषयवस्तु राख्नुभयो, कर्मचारीका बारेमा कुरा गर्नुभयो, कर्मचारीहरूको विषयवस्तु हो। यदि देशमा भ्रष्टाचार भयो भने, बदमासी भयो भने तिनलाई कारवाही गर्नको लागि यो सरकार बने होइन, जनतालाई आवाज दिनु पर्दैन अनि फेरि सबै भ्रमका विषयवस्तु बनेर पुग्दैन। यो विषयवस्तुले हामीलाई गम्भीर बनाएको छ।
यस क्रममा यही जेठ 15 गते बिहिबार संसदमा आगामी आर्थिक वर्षको बजेट घोषणा भए पनि अन्य कार्यहरू भने गर्नको लागि प्रतिपक्षी दलहरूले रोकिरहेका छन्।
जेठ 15 गते हाम्रो संविधानले नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ भनेर संविधानको धारा 119 को 3टा उपधारामा यो व्यवस्था गरिएको छ। यस कारणले यस अर्थमा हामी जिम्मेवारीपूर्वक आज जेठ 15 गतेको आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने विषयवस्तु, संयुक्त अधिवेशनमा मान्य अर्थमन्त्रीज्यूले विनियोजन विधेयक चाहिँ प्रस्तुत गर्ने, बजेट प्रस्तुत गर्ने विषयवस्तु र त्यसको आज नै टेबल गर्ने विषयवस्तुका लागि मात्रै जिम्मेवारीपूर्वक हामीले यो सदनलाई चाहिँ अगाडि बढाउन दिएका छौँ। त्योदेखि बाहेक अरू कुनै पनि हामीले कामहरू अगाडि नबढाउने हामीले कुराकानी गरेका छौँ। म।
नयाँ पत्रिका दैनिकले यसकारण गृहमन्त्री लेखक प्रश्नको घेरामा भन्दै पाँचवटा बुँदा प्रकाशित गरेको छ, जसमा पहिलो बुँदामा विमानस्थल अध्यागमनका प्रमुख सुरेश पन्थीलाई 4 महिनामा नै एकाएक हटाएर भ्रष्टाचार मुद्दा खेपिसकेका विवादास्पद तीर्थराज भट्टराईलाई नै उनले किन रोजे भनेर प्रश्न गरिएको छ भने दोस्रो नम्बरमा भट्टराई गएपछि भिजिट भिसाका नाममा मानव तस्करी अत्याधिक बढेको सूचना मात्र होइन, पीडितका उजुरी समेत प्रहरीकोमा पुगेका थिए, तर पनि गृह नेतृत्व किन मौन भयो भनेर प्रश्न गरिएको छ। त्यस्तै तेस्रो नम्बरमा जब अख्तियारले निगरानी बढाएको र छापा हान्ने अन्तिम तयारी भएको सूचना चुहियो, त्यसपछि भट्टराईलाई जोगाउने गरी रातारात मन्त्रालयमा किन सरुवा गरियो भनेर प्रश्न गरिएको छ भने चौथो नम्बरमा भिजिट भिसा प्रकरणमै मुद्दा खेपिसकेका विमल पौडेल गृहमन्त्रीको सचिवालयमा थिए। जब अख्तियारले अनुसन्धान थाल्यो त्यसपछि हतार हतार पौडेलको अर्को शाखामा सरुवा गरियो, त्यो पनि पुरानो मिति राखेर। यदि सेटिङमा उनको सचिवालयको कुनै भूमिका थिएन भने किन यस्तो फर्जी काम गरियो भनेर प्रश्न गरिएको छ। अनि पाँचौं नम्बरमा गृहकै उच्च अधिकारीहरूका अनुसार अध्यागमनमा हुने सेटिङको धन्दादेखि पछिल्लो समय अख्तियारले निगरानी बढाएको सम्मको विषयमा गृहमन्त्री जानकार थिए, तर त्यस्तो असुलीको जालो तोड्न पहल उनले किन गरेनन्, मातहतका कर्मचारीमाथि छानबिन किन गरेनन् भनेर पनि प्रश्न गरिएको छ। यसरी सेटिङ मिलाएर अध्यागमनमा पठाएका कर्मचारीसँग विदेशी सिम कार्ड भएको र सीआईबीले पनि अनुसन्धान गरिरहेको र सीआईबी गृहमन्त्री मातहतकै निकाय भएको हुनाले उनले राजीनामा दिएर अनुसन्धानमा सघाउनु पर्ने भनेर जानकारहरूले बताइरहेका छन्। त्यस्तै नयाँ पत्रिका दैनिकले 10 महिनामा गृहमन्त्रीले गरेका 9वटा विवादास्पद काम भनेर पनि सूची प्रकाशित गरेको छ, जसमा बाँसबारी छाला जुत्ताको मुद्दा डिसमिस गरेको कुरा, त्यस्तै बाल मन्दिरका घटना अनि विपदको बेलामा उनको नेतृत्वले गर्न नसकेका कुराहरू अनि सहकारी ठगीमाथि रवि लामिछाने माथि मात्रै प्रतिशोध साधेको, सत्तारूढ दलका मानिसहरूलाई उन्मुक्ति दिएका विषयहरू समेटिएको छ। गृहमन्त्री रमेश लेखकले संसदमा बोल्न नपाएपछि पत्रकार सम्मेलन गरेर यसरी आफ्नो बचाउ गरे, आरोप लाग्दैमा राजीनामा नदिने यस्तो दावी।
हिजो प्रतिनिधि सभाको बैठक थियो। हिजोको प्रतिनिधि सभाको बैठकमा पनि मैले विषयहरू राख्ने प्रयत्न गरेँ, तर मैले त्यहाँ राख्न सकिनँ।
आज पुनः सम्मानित प्रतिनिधि सभाको बैठक थियो र त्यो बैठकमा विषयहरू राख्नका निमित्त मैले समय लिए, माग गरेको थिएँ। आज पनि मैले सम्मानित सदनमा ती विषयहरू राख्ने अवसर प्राप्त गरेन। प्रतिपक्षी साथीहरूका अवरोधका कारणले मैले आफ्ना कुरा सम्मानित सदन मार्फत राख्न चाहेको राख्न नसकेको हुनाले
गृहमन्त्री रमेश लेखकले कर्मचारीमाथि प्रश्न उठ्दा मन्त्रीले राजीनामा दिनुपर्ने भनेर विषय उठ्नु नै आपत्तिजनक भएको एक पत्रकार सम्मेलन आयोजना गरेर बताएका छन्। भिजिट भिसा प्रकरणमा मुछिएका उनले संसदमा आफ्नो कुरा राख्न नपाएपछि पत्रकार सम्मेलन आयोजना गरेका थिए।
अपराध यदि मन्त्रीले बोक्नु पर्ने हो भने लोकसेवा आयोगले कर्मचारीलाई खटाउँछ, लोकसेवा आयोगले बोक्ने हो, नियुक्ति गर्छ, लोकसेवा आयोगले बोक्ने हो। दिनानुदिन सैकडौँको सङ्ख्यामा राष्ट्रिय सेवक कर्मचारीहरू सरुवा हुन्छन् अनि जुनसुकै ठाउँमा अपराधजन्य कार्य भयो त्यो सरुवा गर्ने अधिकारी जिम्मेवार हुने हो, त्यसो हो जस्तो मलाई लाग्दैन। मैले
गृहमन्त्री लेखकले मुख्यतः पुष्पकमल दाहाल प्रचण्डप्रति इङ्गित गर्दै उनले आफैले नियुक्त गरेको मुख्य सचिवको विषयमा प्रश्न पनि उठाएका थिए। अध्यागमनका कर्मचारी तीर्थराज भट्टराईमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको विषयमा आफ्नो नाम जोडिएपछि लेखकले स्पष्टीकरण दिएका हुन्।
झुट्टा प्रचारबाजी भइरहेको छ।
गृहमन्त्री रमेश लेखक मन्त्री बने लगत्तै बारम्बार भ्रष्टाचारी ठहर गरेर कारबाही गरिएका अधिकृत तीर्थराज भट्टराईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख बनाएर पठाएकोमा अहिले उनलाई अख्तियारले पक्राउ गरेको विषयले गृहमन्त्री र उनको सचिवालयप्रति विभिन्न प्रश्नहरू उठेका छन्। प्राप्त समाचार अनुसार गृहमन्त्रीले नै अध्यागमनमा पैसा उठाउनको लागि भट्टराईलाई जिम्मा दिएको र मन्त्री लेखकले अख्तियारले उनलाई पक्राउ गर्ने भ्यौ पाए तब उनले हतार हतार मंगलबार नै उनलाई सरुवा गरेर मन्त्रालयमा तानेका थिए। तर तीर्थराज भट्टराईले रमाना पत्र लिनु अघि नै अख्तियारले उनलाई बुधबार पक्राउ गरेको थियो।
अहिले रमेशजीको जुन आएको छ, किन गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, हैन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
त्रिभुवन विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराईलाई अख्तियारले रकम बुझ्न लागेको भ्यू पाएकोले उनलाई पछ्याइरहेको र रङ्गेहात पक्राउ गर्न अख्तियारको टोली परिचालन भएको थियो। तर एकाएक सूचना लिक भएको हुनाले गृह मन्त्रालयले अपरझट उनको सरुवा गरिदिएको थियो। गृहले एक्कासी भट्टराईको सरुवा गर्नुलाई धेरैले आश्चर्य मानेका थिए। गृहले सरुवा गरिदिएपछि भोलिपल्ट बुधबार अख्तियार टोलीले भट्टराईलाई कार्यालयबाट नै नियन्त्रण लिन बाध्य भएको थियो। उनको सबै कम्प्युटर लगायतका डिभाइस नियन्त्रणमा लिएर सोधपुछपछि उनलाई हाजिरी जवानीमा छोडिएको छ। अख्तियारले यसरी छानबिन अगाडि बढाएपछि केही नायब सुब्बा र कम्प्युटर अपरेटरहरूलाई पनि सरुवा गरिसकेको बताइएको छ। यसरी विमानस्थलको अध्यागमन कार्यालयबाट भइरहेको बदमासीको क्रममा प्रधानमन्त्री, गृहमन्त्री, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नाममा पैसा असुली हुने गरेको बताइएको छ। 10 वर्षअघि 2072 सालको भूकम्पको बेला तीर्थराज भट्टराई काठमाडौँ जिल्लाको तत्कालीन जिल्ला विकास समितिको स्थानीय विकास अधिकारी अर्थात् ELDO थिए। त्यही बेला राहतको लागि त्रिपाल खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा अख्तियारले कारवाही गरेपछि उनी निलम्बनमा परेका थिए। अहिले त्यसको 10 वर्षपछि तिनै सहसचिव तीर्थराज भट्टराई अख्तियारको नियन्त्रणमा पुगेका छन्, विमानस्थल अध्यागमन कार्यालय मार्फत मानव तस्करी गर्ने गरेको आरोपमा। त्रिपालको कुरा मात्रै होइन, त्यसपछि भट्टराई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक हुँदा रवि लामिछाने गृहमन्त्री बनेका थिए। त्यसबेला पनि राष्ट्रिय परिचय पत्रको विवरण रुजु गर्ने ठेक्का निजी कम्पनीलाई दिएको विषयमा पनि भ्रष्टाचार भएको भन्दै भट्टराईको नाम जोडिएको थियो। तर रवि लामिछाने त्यसबीच नै हटेपछि गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठको निर्देशनमा भट्टराईलाई गृह मन्त्रालयमा सरुवा गरेर केही समय जिम्मेवारीहीन पनि बनाइएको थियो। पछि उनलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशकको जिम्मेवारी दिइएको थियो। अनि त्यही समयमा सुरेश पन्थीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारी दिएर पठाइएको थियो। यो घटनाको 4 महिनापछि रमेश लेखक गृहमन्त्री बनेका थिए।
त्यस लगत्तै गृहमन्त्री रमेश लेखकले तिनै विवादास्पद भट्टराईलाई आफैले छानेर मन्त्रीस्तरीय निर्णय गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख बनाएर पठाएका थिए। यसरी सुरेश पन्थी र तीर्थराज भट्टराई दुवैको सरुवा भएको 4 महिनामा नै फेरि अर्को सरुवा भएको थियो। यसरी प्रमुख अध्यागमन अधिकृत भट्टराईले गृहमन्त्री रमेश लेखक र उनको सचिवालयका कर्मचारीहरूलाई समेत सघाउने गरेका थिए भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा खुलेको बुझिएको छ। यसरी गत बुधबार अख्तियारले भट्टराईलाई उनको कार्यालयबाटै नियन्त्रण लिएर अनुसन्धान अघि बढाएको थियो। तर अख्तियारले भने उनलाई त्यस पक्राउ लगत्तै हाजिरी जमानीमा रिहा पनि गरिसकेको छ। अब गृहमन्त्रीले नै प्रतिदिन 2 लाख रुपियाँसम्म लिने गरेको भन्ने रिपोर्टको बारेमा चर्चा गरौँ।
नियोजित रूपले षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ।
नेपाल प्रेस अनलाइनले आफ्नो रिपोर्टमा गृहमन्त्रीले नै प्रतिदिन 2 लाख रुपियाँ लिने गरेको भनेर अध्यागमन कार्यालयका कर्मचारीहरूले नै दावी गरेको भनेर लेखेको छ। यद्यपि यो कुरा पुष्टि गर्न भने नमिल्ने पनि भनिएको छ। भिजिट भिसामा विदेश जाने नेपालीबाट लामो समयदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा रहेको एउटा गिरोहले लाखौं रुपियाँ उठाउने गरेको र सोही रकमलाई विभिन्न भागमा बाँडिने गरेको बताएको छ। यसरी भिजिट भिसाको नाममा गरिने मानव तस्करी गर्ने एउटा गिरोहले रेट नै तोकेको पनि सो अनलाइनले लेखेको छ। जस्तो कि अध्यागमन कार्यालयबाट वैदेशिक रोजगारीमा भिजिट भिसामा पठाए बापत प्रति व्यक्ति युएई र साउदी अरेबिया पठाउँदा 50 देखि 75 हजार रुपियाँसम्म लिने गरिएको रहेछ। त्यस्तै युरोपियन मुलुक पठाए बापत 3 देखि 4 लाख रुपियाँसम्म लिने गरिएको रहेछ। अनि यो रकम अध्यागमन कार्यालयमा कार्यरत कर्मचारीहरूले उठाउने गरेको बताएको छ। 3 सिफ्टमा 3 थरी कर्मचारीहरूको समूह बीच नै यो पैसा बाँडिने गरेको बताएको छ। यसरी उठाएको पैसाको 5 भाग कार्यालय प्रमुखलाई बुझाउने गरेको लामो समय भएको रहेछ। तर भट्टराई प्रमुख अध्यागमन अधिकृत बनेर आएपछि उनले 6 भाग लिन थालेका रहेछन्। नेपाल प्रेसले अध्यागमन कार्यालयको स्रोतको हवाला दिँदै यसरी प्रमुखले ठूलो भाग लिन थालेपछि त्यहाँ कार्यरत कर्मचारीहरू असन्तुष्ट भएर उनीहरू मध्ये नै कसैले अख्तियारमा उजुरी गरेको खुलेको बताएको छ। तिनै असन्तुष्ट कर्मचारीको स्रोतले नै गृहमन्त्रीको भागमा प्रतिदिन 2 लाख भन्दा बढी पर्ने दावी गरेका रहेछन्। त्यस्तै यसरी उठाइएको रकम गृहमन्त्रीले मात्रै नभएर गृह सचिव अनि मुख्य सचिवसम्म पनि पुग्ने गरेको बताइएको छ। पैसा उठाउँदा महानिर्देशक, गृह सचिव र मुख्य सचिवहरूको नाममा पनि पैसा सङ्कलन गर्ने गरिएको भनेर अख्तियारमा उजुरी परेको भए पनि त्यसलाई स्वतन्त्र रूपमा पुष्टि गर्ने कुनै आधार नभएको पनि समाचारमा उल्लेख गरिएको छ। अनि यो मानव तस्करीको बारेमा चर्चा चल्दै गर्दा सामाजिक सञ्जालमा गृहमन्त्री रमेश लेखकले आफू गृहमन्त्री हुनुभन्दा अगाडि संसदमा नैतिकताको पाठ सिकाइरहेको यो भिडियो पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
यसै सदनले यसभन्दा पहिला स्थापित गरिसकेको विषय कुनै पनि माननीय मन्त्रीजी यदि कुनै अनुसन्धानको घेरामा आउनुभयो, यदि प्रश्न उठ्यो, राज्यको कुनै सक्षम निकायले यदि अनुसन्धान गर्नुपर्ने स्थिति भयो भने त्यस्तो माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, रहनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा पनि हामीले उठाउँदै आएका छौँ। तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको।
अहिले त संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिराखेका छ।
नेपाल प्रहरीले अनुसन्धान गरेका विषयहरू छन् कर्मचारीका माथि, अरू मानिसका माथि नेपाल प्रहरीले अनुसन्धान गरेको छ र तत्कालीन माननीय गृहमन्त्रीको राजीनामाको विषय उठेको छ। के मान्य साथीले राजीनामा दिनुभयो?